हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डमा सुटुक्क पिच भएको छ र यो सुटुक्क भएको पिचले भने दुईवटा सडक खण्डको पिचलाई जोडेको अवस्था छ र जसले गर्दाखेरि पिचको लेन्थ भने करिब 4.5 किलोमिटरको हाराहारीमा अहिले लेन्थ बढेको अवस्था छ। र जुन हिसाबले योभन्दा अगाडिको अपडेट भिडियोमा भने हामीले हजुरलाई खैन्डारमा पिच भएको अपडेट भिडियो लिएर आइरहेको अवस्थामा अब खैन्डारदेखि पिच भने अर्कै ठाउँमा हुन पर्ने थियो, तर यस ठाउँमा पनि सुटुक्क पिच भएको रहेछ र यस ठाउँमा पिच कहिले भएको हो र त्यसै गरी आजको अपडेट भिडियो भने अनकट हुने हुँदा आजको अपडेट भिडियोको सडक खण्डमा पिच हुनुभन्दा अगाडिको तयारी के कस्तो भइरहेको छ त्यो पनि हामी आज कुराकानी गर्नेछौँ। र सँगसँगै योभन्दा अगाडिको दुईवटा अपडेट भिडियो आएको छ। पहिलो अपडेट भिडियो भने मोगलिङ नागढुवा सडक खण्डको रहेको छ र त्यसकै दोस्रो अपडेट भिडियो भने मादी नदीमाथि बन्दै गरेको फोर लेनको आर्ट डिजाइनको पुलको अपडेट भिडियो आएको छ र मादी नदीमाथि बन्दै गरेको नेपालकै फोर लेन पहिलो पुल भनेर हामीले योभन्दा अगाडि अपडेट गराएका थियौँ। वास्तवमा पहिलो नभइकन दोस्रो भएको अवस्था छ र पहिलो नेपालको फोर लेन पुल भने महाकालीको फोर लेन पुल रहेको छ र उक्त पुलमा पनि निर्माण सम्पन्न हुने बेलामा समस्या आएको छ। यो विषय समेटेर योभन्दा अगाडिको दोस्रो अपडेट भिडियोमा आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अब यति भन्दै अब भने हामी आजको अपडेट भिडियोमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु। र आज माघे सङ्क्रान्तिको हजुरलाई शुभकामना भन्दै कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी को बोर्डर एरियामा छौँ र सेक्सन ए को भने यो इन्डिङ पोइन्ट हो र त्यसै गरी सेक्सन बी को भने यो स्टार्टिङ पोइन्ट हो अथवा भने हामी अहिले जामिनीबाट अगाडि बढिरहेका छौँ। आजको अपडेट भिडियोमा भने हामी हजुरलाई मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डको बोर्डर एरियादेखि अथवा भनौँ जामुनदेखि पसले, थयरे, घुम्ती, थर्पु, मनरी, अकला र त्यसै गरी तुरतुरेसम्मको आज हामी हजुरलाई सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउँछौँ र आज भएको पिच पनि यो बीच ठाउँमा भएको अवस्था छ। हिजोको अपडेट भिडियोमा भने मैले हजुरसम्म चाहिँ खैन्डारमा करिब 1250 मिटरको हाराहारीमा 2 दिन लगाएर पिच सम्पन्न भइसकेपछि अब पिच भने खैन्डारदेखि जामुनेतर्फ भन्दा पनि खैन्डारदेखि पोखरातर्फको बीच भागमा कतै हुने कुरा थियो, तर पिच भने यतापट्टि सुटुक्क भएको रहेछ र पिच पनि अब आज अथवा हिजो कहिले भयो अझ एकिनका साथ भन्न सक्ने अवस्था छैन, तर पिच भने भएको अवस्था छ। र मैले सुटुक्क पिच किन भयो भन्छु भन्दाखेरि जुन हिसाबले खैन्डारदेखि अथवा रेगुलरली गर्ने पिच गर्ने मेसिनले भन्दा यता अर्कै मेसिनले पिच भएको अवस्था छ र जुन हिसाबले बेसको छर्ने मेसिन हो उक्त बेसको छर्ने मेसिनले यस ठाउँमा पिच गरेको हुँदा सुटुक्क पिच भयो भनेर मैले चाहिँ हजुरलाई जानकारी गराएको हो। र त्यसै गरी पिच भने हामी देख्न सक्छौँ ढाडे खोलामा भएको र त्यसै गरी यस पिचले भने पसलेको पिच सडक खण्ड र जामुनीको पिच सडक खण्डलाई जोडेको अवस्था छ र पिचको लेन्थ भने करिब 200 मिटरको हाराहारीमा रहेको अवस्था छ। र यो पिच भइसकेपछि भने अब हामी जामुनीदेखि थर्पुसम्म एकतर्फी लेनमा पुरै पिच भएको अवस्था छ र पिचको लेन्थ भने करिब 4400 मिटरको वरिपरि रहेको अवस्था छ। र यदि पूर्वी खण्ड र पश्चिम खण्डकै कुरा गर्ने हो भने पूर्वी खण्डको सिर्दीदेखि गुणादी हुँदै जामुनेसम्म र त्यसै गरी जामुनेदेखि थर्पुसम्मको पिच सडक खण्ड एउटै जोड्ने हो भने करिब 11.5 किलोमिटरको हाराहारीमा भएको अवस्था छ। र अहिले भने हामी ढाडे खोला पुलमा छौँ र ढाडे खोलाको पुलमा पनि पिच भइसकेको अवस्था छ लेफ्ट साइडमा, तर अब राइटतर्फको साइडमा भने पिच भएको छैन। र त्यसै गरी योभन्दा अगाडि थोरै अगाडि बढिसकेपछि सम्धि खोला आउनेछ र सम्धि खोलामा पनि तपाईँको 10 दिन अगाडि पिच भएको थियो लेफ्ट साइडमा र त्यसै गरी अब राइटतर्फमा भने अब पिच हुन बाँकी रहेको छ र जे जति पनि पिच भएको छ सबै नयाँ पुलमा भएको अवस्था छ। पश्चिम खण्डमा नयाँ पुरानो कुनै पनि पुलहरूमा भने पिच सडकसँग जोड्ने गरी काम भएको थिएन, तर दुईवटा भने अहिले नयाँ पुलमा सम्पन्न भएको अवस्था छ। एउटा रहेको छ ढाडे खोलाको र त्यसै गरी अर्को रहेको छ सम्धि खोलाको र दुईवटा नयाँ पुलमा भने अहिले सडकसँग जोड्ने काम भइसकेको अवस्था छ। आजको अपडेट भिडियोमा हामी हजुरलाई जामुनेदेखि तुरतुरेसम्मको सडकको अवस्था हेर्दै गर्दा यो बिचमा भने टोटल 4वटा पुल रहेको अवस्था छ र यो 4वटा पुलमा पनि थर्पुमा बन्दै गरेको पुल भने पुल हो अथवा कलभर्ट हो अहिले नै एकिनका साथ भन्न सक्ने अवस्था छैन, तर हामीले यसलाई भने पुलकै रूपमा मानेका छौँ। र यो पुल 4वटा पुल मध्येमा एउटा भने म्याग्दीको विकास प्रविधिको पुल रहेको छ र अहिले उक्त पुलमा पनि दुईवटा सडक खण्ड पिच सडक खण्डलाई जोड्ने गरी अहिले काम धमाधम भइरहेको भन्ने कुरा रहेको छ। हामी हेर्दै पनि जानेछौँ। र त्यसै गरी बाँकी दुईवटा भने एउटा ढाडे खोला र अहिले भर्खरै हामी देखिरहेका छौँ यो सम्धि खोला, यी दुईवटा पुलमा भने सडक र पुल जोड्ने गरी पिच भइसकेको अवस्था छ र अर्को पुल भने अहिले थर्पुमा निर्माणाधीन अवस्थामा रहेको छ। र त्यसै गरी आजको जुन किसिमको अपडेट भिडियोमा हामी हजुरलाई जामुनीदेखि तुर्तेसम्म सडक खण्डमा दुई खण्डमा मात्रै अब पिच हुन बाँकी रहेको छ। यदि ती दुई ठाउँमा पिच हुने हो भने हामी जामुनीदेखि तुर्तेसम्म एकतर्फी लेनमा भए पनि सर पिच सडक खण्डमा हामी गुड्न सक्छौँ। हालकि अब एउटा खण्डमा भने यानि कि म्याग्दी खोलाको पुलमा भने अब जोड्ने गरी काम भइरहेको भन्ने कुरा रहेको छ। यदि हजुर 4-5 दिनको ग्यापपछि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले धेरै अपडेट भिडियोहरू गुमाइसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हल्का रिक्यापमा भन्नुपर्दा मैले हजुरलाई पोखराको welcome gate भत्किसकेको अवस्था छ र त्यसै गरी तालचोकदेखि पोखराको welcome गेटसम्म धेरै ठाउँमा पिच भइसकेको अवस्था छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्दै गर्नुहोला। र सँगसँगै खैन्टारदेखि कोत्रेसम्म पनि विभिन्न भागमा चाहिँ पिच भइसकेको अवस्था छ। उक्त अपडेट भिडियो पनि हजुरले छुटाउनु भएको छ र सँगसँगै सेतीमा बन्दै गरेको सिग्नेचर पुलको पनि अपडेट भिडियो आएको छ। र त्यसै गरी पूर्वी खण्डको पनि धेरै अपडेट भिडियो आएको छ र उक्त अपडेट भिडियोमा भने पूर्वी खण्डको निर्माण कम्पनीले नयाँ अपडेट लिएर आएको छ। अहिले करिब 74% हारमा भौतिक प्रगति भएको छ। यो विषय समेटेर अपडेट भिडियो आइरहेको अवस्थामा अहिले पूर्वी खण्डमा भने धमाधम फाइनल पिच भइरहेको अवस्था छ र आज भने पिच भएको छैन पूर्वी खण्डमा। आज माघे सङ्क्रान्तिको दिन भएर अहिले पूर्वी खण्डमा आज पिच भएको छैन, भोलि पनि फाइनल पिच हुने कुरा रहेको छ। अब कुन ठाउँमा फाइनल पिच भइरहेको छ र त्यसै गरी जुन हिसाबले अब फाइनल पिच भइरहेको अवस्थामा अहिलेसम्म फाइनल पिच कति किलोमिटर भयो त यो विषय समेटेर छुट्टै अपडेट भिडियो आएको छ। त्यसै गरी दमौली बजारमा पनि अब यो फागुन महिनामा भित्रमा एकतर्फी लेनमा भए पनि पिच गर्ने गरी अहिले धमाधम काम भएको छुट्टै अपडेट आएको छ। त्यसै गरी डुम्रे बजारमा पनि अहिले पिच गर्नुभन्दा अगाडिको दोस्रो तर्फको लेनमा चाहिँ बेसको छरेको र त्यसै गरी पूर्वी खण्डको कति पनि काम नभएको बिमल ठाउँमा पनि अहिले काम सुरु भइसकेको अवस्था छ। यो विषय समेटेर छुट्टा छुट्टै अपडेट भिडियो आएको छ। त्यस कारणले गर्दाखेरि हजुरले उक्त अपडेट भिडियो पनि नछुटाइकन हेर्नुहोला। र त्यसै गरी अहिले हामी घुम्तीमा आएका छौँ र अहिले घुम्तीसम्म भने सबबेस गर्नुभन्दा अगाडिको कामहरू यहाँ धमाधम भइरहेको अवस्था छ र अब भने यस ठाउँमा पनि दोस्रो तर्फको लेनमा पनि पिच गर्नको लागि यहाँ तयारी भएको अवस्था छ। र त्यसै गरी योभन्दा अगाडि भने केही दिन अगाडि मात्रै बुटोल नारायण सडक खण्डको दुम्कीबासको बिने खोलाको पुल भाँचिएको अवस्था छ। ओभरलोड बोकेको इन्डियन ट्रकको कारणले गर्दाखेरि पुल भाँचिएको र त्यसै गरी पुल पनि 50 वर्षभन्दा पुरानो भएको भन्ने कुरा रहेको छ। हेटौडाको शिवम सिमेन्टको जेनेरेटर ल्याउने क्रममा पुल भाँचिएको छ र त्यस्तै गरी उक्त पुल भाँचिसकेपछि अहिले ट्रक व्यवसायीहरूले विभिन्न किसिमको मागहरू राखेको छ। यो विषय समेटेर छुट्टै अपडेट भिडियो आएको छ। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी अहिले भने पुरानो पुल नजिकै अहिले दुईवटा डाइभर्सन तयार पारेर अहिले सवारी साधन चाहिँ आउने जाने गरिएको अवस्था छ। र अहिले पनि हामी थर्पु बजारमा आएका छौँ र थर्पु बजारको लेफ्ट साइडमा पनि अहिले सबबेस गर्नुभन्दा अगाडिको कामहरू यहाँ भएको हामी देख्न सक्छौँ र अब यस ठाउँ पनि चाँडै नै सबबेस गरेर बेसो र पिच हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। पूर्वी खण्डको सिर्दीबाट पिच सुरु भएर जामुनेको स्टार्टिङ पोइन्ट हुँदै घुम्ती हुँदै थर्पुको यस ठाउँमा आएर टुङ्गिएको अवस्था छ र पूर्वी खण्डको भने करिब 7 किलोमिटरको हारीमा रहेको छ सिर्दीदेखि जामुनेसम्म र जामुनेदेखि थर्पुसम्मको पश्चिम खण्डको भने करिब 4400 मिटरको हाराहारीमा रहेको छ। यदि पूर्वी र पश्चिम खण्डलाई चाहिँ छोडेर चाहिँ यो सडकको लेन्थ मात्रै हिसाब गर्ने हो भने करिब 11.5 किलोमिटरको हाराहारीमा एकतर्फी लेनमा पिच भएको अवस्था छ। अब भने हामी यो थर्पुको पिच टुङ्गिसकेपछि अब मनरीको पिच जहाँनिर सुरु हुनेछ सोही ठाउँमा गएर कुराकानी गर्नेछौँ। तबसम्म भने हामी सडक निर्माणको कामहरू के कस्तो भएको छ हेर्दै जानेछौँ।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
अहिले भने हामी मनहरीमा छौँ र मनहरीको पिच सडक खण्ड र थर्पुको पिच सडक खण्ड जोड्नलाई निकै नै समय लाग्ने देखिएको छ यहाँको काम गरेको प्रकृति हेर्दाखेरि। र त्यस्तै गरी मनहरीको पिच भने राइटतर्फको पिच भने पहिले नै पिच भएको थियो र म्याग्दीको पुल नजिकै गएर टुङ्गिरहेको अवस्थामा अब भने लेफ्ट साइडमा पनि पिच हुने तयारी भइरहेको अवस्था छ र करिब केही ठाउँमा भने बिटुमिन पनि छरिसकेको अवस्था छ भने अब केही ठाउँ भने बेसो छरेर बिटुमिन छर्ने तयारी हुनेछ भन्ने हामीले जानकारी आएको छ। भनिसकेपछि अब यहाँ पनि केही दिनमा नै अब पिच हुने यहाँ सङ्केत भने देखिएको अवस्था छ।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
अहिले भने हामी म्याग्दीको प्रकाशभित्रको पुलबाट अगाडि बढेको अवस्थामा यो पुललाई पनि सडकसँग जोड्ने गरी अब पिच हुने यहाँ तयारी भइरहेको हामी देख्न सक्छौँ। र त्यसै गरी पिच भने यहाँबाट सुरु भएको छ र अकला हुँदै तुरतुरीमा गएर एकतर्फी लेनमा पिच टुङ्गिएको अवस्था छ र त्यसै गरी बाँकी अर्कोतर्फको लेनमा पनि केही भागमा पिच भएको छ भने बाँकी केही भागमा भने बेसको छरिसकेको छ र अब केही दिनमा नि यो एरियामा पनि पिच हुने सङ्केत पनि देखिएको अवस्था छ।
I spent the last 2 weeks just grinning. I spent the last 2 weeks just grinning. Trying to work you out is killing. Ever since my heart's been missing.
अहिले पनि हामी तुरतुरीमा आइरहेको अवस्थामा राइटतर्फको लेन भने केही अगाडि गएर टुङ्गिएको अवस्था छ पिच। त्यस्तै गरी अहिले लेफ्ट साइडमा पनि पिच हुनको लागि यहाँ बेसको छरिसकेको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आएका छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।